मलाई चाहिँ निगुराको सब्जी एकदम मिठो लाग्छ, तपाईहरुलाई कस्तो लाग्छ है? अनि टल्किने चिज सबै हिरा हुँदैनन् भने जस्तै देखिने च्याउहरू सबै खाने खालको हुँदैनन्, बुझेर मात्र खानुपर्छ, नभए चाहिँ साह्रो पर्ला साथी हो है। अनि यता तितेको मुन्ठा हामीले पहिलो भागमा पनि लगाएका थियौँ तितेको मुन्ठाको बारेमा, यहाँ दोस्रो भागमा पनि छ। यो चाहिँ जङ्गलतिर खोजेर खाइयो भने एकदम मिठो हुन्छ यसको चाहिँ तिते हैन, एकदम अर्ग्यानिक दामी हुन्छ क्या यसको चाहिँ। यसमा अदुवा मिसाएर बनाइ खान सक्यो भने जान्यो भने दामी हुन्छ क्या। जो कहिले पनि खायो भने चाहिँ एकदम मिठो मान्ने है, पल्किने गर्छन् क्या खास भन्नुपर्दा, दामी हुन्छ। अब यो चाहिँ जङ्गल पत्रीखोलाको। अब जङ्गलभित्र चाहिँ पुरा हैन गर्मीले र्याखर्याख भइरहेको ल, तिर्खा पनि लागेको हैन। यतातिर हेर्दाखेरि यहाँ ढुङ्गा थुपारेको रहेछ।
हिँड्दै गर्नु ल आमा, म यता तल पुगेर आउँछु।
अनि यता बालुवा भर्खर बनाइएको रहेछ यता पोखरी है।
ल
पहिले चाहिँ देखिएको थिएन, अलिक पछाडि केही दिन पछाडि यहाँ अब देखियो।
यता चाहिँ जङ्गलभित्र
अब कहिलेतिर बनाएको थियो थाहा छैन हैन, खास के को लागि बनाइएको थियो पनि थाहा भएन है। पानी यसरी जमाइएको छ जङ्गलको भित्रपट्टि। अनि यो चाहिँ माछा पोखरी पनि होइन जङ्गलभित्र, स्विमिङ पुल पनि होइन हो, के हो के हो क्या। अनि के यो के बनाइएको हो त्यो चाहिँ थाहा भएन है यहाँ चाहिँ। अब यहाँनिर काम गर्दाखेरि आउन जानको लागि सिँढी बनाइएको रहेछ। भर्खरै परेको पानीले चाहिँ यता बालुवा थुपारिदिएछ। यो हेर्नु त के को लागि बनाइएको त्यो चाहिँ थाहा भएन हैन। यहाँ बाँस रोपिएको छ वरिपरि, माछा पालन पनि होइन, स्विमिङ पुल पनि होइन जङ्गलभित्र है। अब यसको केही त होला काम हैन लाग्छ, के होला मैले त बुझिनँ साथी हो। ल तपाईँले के बुझ्नुभएको छ यसको बारेमा कमेन्टमा लेख्नु होला, मजाले लेख्नु होला के होला यो, के बनाइएको हो, मैले चाहिँ बुझिनँ कि के हो के हो। ल है म चाहिँ सोच्न बाध्य बनाएँ होइन, तपाईँहरूले चाहिँ लेख्नु होला है साथी हो, के बुझ्नुभयो, के को लागि बनाइएको होला, के जस्तो लाग्छ कमेन्टमा लेख्नुहोस् ल सबैले। अनि यहाँ पर हाम्रो छना अनि सीता भाउजू, यहाँ नानी, यता जङ्गलमा हाम्रो चाहिँ अब च्याउ खोजाइसकेपछि अब भोक लाग्यो होइन, तिर्खा पनि लाग्यो, अब यसो खाजा खाने कार्यक्रम।
स्विमिङ पुल त होइन होला नि, माछा पोखरी होला नि।
अब यहाँ पुरा पसल थापे जस्तै।
यो त कुन ठाउँ हो, कता आइपुग्यो?
के साह्रो मोछटाएको?
यो पोखरी पत्रीखोला मासतिर, ए पत्रीखोलाको पानी यही त हो, यताबाट ल्याएको गाउँ लाने।
एउटा न एउटा
भाउजूले यो के गर्न लाग्नुभयो बताइदिनुहोस् न।
कालो खालको कमिला।
पोखरी बनाएर नि बाबु हात धुनलाई आउने जानेलाई थाहा पायो भने चाहिँ यसो पानी खान नि हुन्छ भनेर
यहाँ नै त्यत्तिकै रहेछ त।
हजुर हजुर,
बेगेर लामखुट्टेले चाहिँ साह्रै टोक्यो आज।
कालो कमिला
सिकारी कमिला
आउने जाने मान्छेलाई है अनि सुविधा,
सुविधा पनि हुन्छ।
के अरे लाइन नै हुन्छ नि
पानी पिउने ठाउँ,
सिकारी कमिला हो।
सिकारीले त्यसले।
यता इसिका।
धेरैले टोक्यो त के अरे हौ। मलाई यो गरममा के को लामखुट्टे लाग्यो भित्र
भनौ।
अब यता चाहिँ खाजा चटपटेको लागि तयारी हुँदैछ।
खनाउ। कुनैमा छैन त, थोक्रै नै हो नि, खाली हुन्छ नि त अन्त।
ल भन्छ त। हजुर दाजु।
त्यसको पनि पैसा लाग्यो नि त।
बेचेर 50 रुपियाँ।
अह, नाफा पो छ त।
कसरी नाफा?
दुइटा आउँदो रहेछ 50मा।
ए आमाम, आज त मेरो त डढेलो त सकेछ नि त अन्त।
ए हो,
प्रमिलाले?
प्लास्टिकभित्र थियो हौ, सक्दैन। यो प्लास्टिकभित्र थियो।
हो
हो त, यहाँ प्लास्टिकभित्र थिएन,
ए
म यो प्लास्टिकको चाहिँ लगाएको छ, यसमा लगाएको छैन।
मैले प्लास्टिकभित्र हालेको पो थिएँ त मम्मी।
ए खुर्सानी, खुर्सानी अचार
ल ल, अहिले मेरो ढाडो पोलोस् ल।
उसले भने अनि किन नुहाउनु हुँदैन, नुहाउनु हुन्छ छ्याउ।
अँ नुहाउँदिनँ नि, यत्तिकै बस्ने हो नि हो। अनि के हेरेको कामला जत्तिकै गरेर हेर्छ त फेरि एउटाले। खोइ त यता
आँधी कि तरी ल छिटो
के हेरेको?
सक्यो क्या बलहरू सबै।
सक्यो नि हो। अनि बुढो भएपछि पनि रहिबस्छ त
घट्छ नि होइन?
अन्त। तपाईँहरूको जस्तो बढ्दो उमेर होइन नि त, हाम्रो घट्दो उमेर हो। अब
म त भर्खर 15 वर्ष पुग्दैछु नि।
15को तिनवटा भयो मलाई हामी, अन्त कहाँबाट अनि 15को तिनवटाले कति हुन्छ थाहा छ?
यो चाहिँ म अलिकति राख्छु ल, साह्रो मिठो लाग्छ।
लौ पोखिन्छ हौ।
यहाँ पक्रिने
पर्दैन हौ त, किन हाल्नु?
हालौँ न, मन पर्दैन अहिले तिम्रो खाँदै ल।
होस् पर्दैन नहाल्नु।
मम्मीले एक त खानु पनि हुँदैन,
यहाँ चाहिँ के छ? ए यहाँ सब्जी छ।
मम्मीले खानु हुँदैन नि, बिरामी भएर।
ए सक्यो सक्यो काम
ए
ओहो भन्दै थिएँ नि पोखिन्छ।
त के छ।
म हात धोएको है फेरि, त्यस्तो होइन नि फेरि। ल म यत्तिकै मोलिदिएको।
इसिका तिमीलाई काममा राखी यो प्लास्टिकहरू सबै यसमा लाउ त।
हजुर हुन्छ।
अहिले त्यही प्लास्टिकमा खानुपर्छ।
यहाँ पक्र, तिम्रो पनि अलिअलि हानौँ ल।
खोइ यो नुन र खोर्सानी हालौँ। हात भयो। आन्टी कहाँ बस्ने हौ?
म त बसेकै
यहीँ बस्ने? अलिक शीतल उहाँ सम्ममा बस्नु न हौ।
शीतल छ।
अँ शीतल छ, आउनु नि हौ अलिक सम्ममा।
जाउँ।
यता चाहिँ हाम्रो आमाले पुरा निगुरेर के अरे यो गिठाको मुन्टो होइन, गिठा
गिठाको मुन्टो अनि यो परेवा आन्द्री।
कस्तो पऱ्यो आन्द्री भनेको चाहिँ
परेवा आन्द्री भनेको यो हो। यो चाहिँ एकदम अर्ग्यानिक सब्जी हो। मसिनो मसिनो हुन्छ।
माइली
अहिले भरे देखाउँछु बिट्टा पारेर।
माइली
यो चाहिँ
निगुरेर यो सबै एकै ठाउँ लाउनु भएछ।
आइदिनु, हजुर आइदिनु।
अहिले भरे पोको पार्नुपर्छ।
यो सरको घर कसो होला?
यो अर्ग्यानिक सब्जी है,
त्यहीँ छ।
खाने भने आउनु होला जङ्गलमा,
एकदम
होइन जङ्गलमा खोजी खानु होला
भिटामिन भिटामिन सब्जी। च्याउ चाहिँ पाइएन।
फ्रीमा फ्रीमा।
अब खाजा दिन्छ अरे नानी बाबुहरूले, जानुपर्छ खाजा खानु। बलियो भुतुक्कै भयो।
सीता भाउजूले यहाँबाट पानी आइरहेको देखेर यहाँ सानो कुवा बनाउनु भएछ है। म चाहिँ छिटो सङ्लियोस् भनेर यी ढुङ्गाहरू ग्रेभलहरू लगाइदिएको छ। अब पानी यहीँको खानुपर्ने छ।
छ होला नि त। के
पनि खाँदी हजुरको तिनवटा मिर्ची।
बसेर खानु अब।
अब हात लाउँदै निकाल्ने हो।
हजुर अब प्लेट र चम्ची त घरमै होला।
ए
मलाई चाहिँ यतै देऊ है, मेरो काम यतै छ।
ओ
छे त आउँदैन
आउँदिनँ, यहाँ देऊ।
खौ टोक्ने बुबुलाई चाहिँ बरु यता
होइन ठिक छ ठिक छ।
अँ
बुबु र मलाई एक ठाउँ देऊ न। यसले उभाउ, लु उभाउ।
अँ आमा छोरालाई एक ठाउँ दिँदा भइगयो त।
साइली एउटा माल थापो नै। प्लिज जाऊ साइली त्यहीँनिर।
अहिलेको प्लास्टिक के गर्यो?
नुन र खोर्सानीको उ त्यहाँ फालिदिनु न त नुन र
ए होइन
नुन र खोर्सानीको होइन हौ,
खोर्सानी। ए ऊमा सेतो प्लास्टिक रहेछ, जाऊ त ल्याइदेऊ त।
नभए प्लास्टिकमा यसो
उमा जाऊ त ल्याइदेऊ। के साह्रो लोदर गरेको
उयो चाउचाउको प्लास्टिक पनि हुन्छ त, त्यो
हुन्छ त चाउचाउको प्लास्टिकमा।
अलि ल्याउ न, म दिन्छु।
बिस्कुट पनि छ, को खाने हो?
ऊ आउँछ ल्याइदेऊ त सरलाई। अलिकति भुटुन पनि माग्नु पर्थ्यो।
चाँदनीको ल्याइदिए
होइन ऊ त सेतो प्लास्टिक ल्याउ न भनेको।
दिन्छ तिमीले भुटुनहरू।
यो।
लु थाप्नु त मम्मीलाई।
हुन्छ हुन्छ ले
आँट्दैन हौ झऱ्यो।
ल्याउ न।
लौ कस्तो छ
ऊ हौ मुरै हालेको।
अन्त अनि मुनि हेर्नु नि त।
खोइ ल्याउ त,
भए आमा भयो
धोउ न अनि ऊ त्यहाँ। हुन्छ होला, फोल्ड गर न पोल्टाउ।
आइज खाउँ।
ल अब हाम्रो कार्यक्रम सुरु भयो।
छ छ छ छ। ए यता पल।
बाहिर हौ, ल्याउ न यता, भित्र त होइन।
किन अमिलो होला।
2081 सालको पहिला दिन के अरे जेठको पहिलो हप्ता आज के अरे चण्डी पूर्णेको दिन पिकनिक खाइयो है।
हाम्रो पिकनिक पहिलो पिकनिक, दोस्रो हाम्रो पिकनिक
चण्डी पूर्णे, उता
अब
बुद्ध पूर्णिमा,
चन्नी पूर्णिमा।
आऊ साइली पनि
नाना ए
ए
सरलाई
ल हुन्छ हुन्छ, यसैमा खाइहाल्छौँ नि हामी आमा छोरा।
त्यसो भने त थोरै पो भयो त।
होइन ठिक छ, अहिले थप्दै खाउँदा नि।
नलगाइ
हजुर
तिमीहरूलाई
नाना
कत्रो लगाएको नाना भन्दै भने
खाऊ न हौ, खाऊ,
छिटो नआऊ नाना, के साह्रो चाहिँ के साह्रो शर्माको आन्टीलाई र सरलाई भएन हौ अलि।
मायाले दिएको
अँ ठिक छ ठिक छ, हामीलाई पुग्छ।
यता दिनु त हामी नानासम्मको त खन्छ त्यसो भने।
पुग्छ है।
खुर्सानी अलिक कम भएछ नि
के भएको यहाँ अहिले पिरो न पिरो छ,
यसरी
हो, पिरो छ खुर्सानी?
पिरो छ।
ला त्यत्रो खोर्सानी पिसेर ल्याएको अबि
छैन त्यो।
मलाई खुर्सानी लाग्यो।
खोइ टोक्री दिनु त आमा, टोक्रीमा यसो गर्दै खाऊ।
मम्मीले हातको
लु
मलाई त हात पोलो, म त हात धोएर आउँछु ल।
यसो उगाउँदा
खाऊ
यो चाहिँ के मटर?
अँ नि।
सबै एकै ठाउँ मिसी गएर ग्याच्याङ ग्याच्याङ भयो। फाल्टो फाल्टै राख्नु के गर्नु,
अलिअलि खानु न।
यहाँले खाउ न साइली। ए लु
अब कोक सकिहाल्यो अघि नै।
अघि कोक खाइयो, अब खान मात्रै।
अब त्यो
आज छुट्टी मनाउन आएको,
चिसो छोएर
हजुर
खतरा मनाइरहेको छु म छुट्टी चाहिँ। ए यस्तो चम्चा कहाँ भेटाउँछौ? यो चम्चाले खाऊ।
आमा, आमाको तर्फबाट पनि जाओस् न।
उतै छ
अघि सहेको भनेर
अघि सुनिएन नि त अनि यहाँ
आयो
फेरि सुन्ने गरेर भनिदिनु त।
एकदम मजा छ आज।
जुत्ता चाहिँ छैन, मजा चाहिँ
अँ छ उस्तै मजा कुदाइछ उस्तै, त्यही माथि पिरो खुवाइछ, यस्तो दामी छ कि आज
त्यही त। ए
सबै मिलिरहेको छ नि त।
अँ सबै
सबै।
लामखुट्टेले कमिलाले हान्न ठोक्नु टोकिसकेको छ।
अँ
हामीले त्यहाँ पोखरी पनि बनाइदिएको छौँ आउने जानेलाई सुविधाको लागि।
हो त नि।
ए उता नाना
ल यसको लागि चाहिँ भन्नुहोस्।
कहिलेकाहीँ
तपाईँकोबाट पनि केही जाओस् दुई शब्द।
त यसो जङ्गलमा आएर यसो पिरो अमिलो चट्ट परेर खाँदा नि मजा अर्कै हुन्छ।
हो नि, अर्ग्यानिक भनेको अर्ग्यानिक हो।
अर्ग्यानिक सब्जी यहाँ छ, कोही भरे वाचिपा पकाएर खानुपर्छ, कोही
अँ दालको सब्जी भइहाल्छ नि, घरमा बसेको भए यही पनि आउँथेन होइन।
आउँथेन।
जे होस् हाम्रो आजको दिन चाहिँ रमाइलो यात्रामै टुङ्गियो
जिउलाई पनि एक्सर्साइज भयो, सब्जी पनि अर्ग्यानिक टिप्यो एक छाक भए पनि।
भयो।
सोध्छु ल, किताबको होइन। कुन क्लासमा पढ्छौ? 7मा। सजिलो क्वेसन छ है। 37, 38, 29 कुन ठुलो?
कति भन्नुभयो?
37, 38, 29
29 होला होला।
होला, कन्फर्म गर।
38 को त
मैले होला भनेको हजुरले भनिदिनु होइन अन्त।
कुन रहेछ ठुलो?
38 नि हो, अनि 38 धेरै कि 37 धेरै कि 29 धेरै अनि होइन।
मान्छे
गर्मीमा त हाँस्नुपर्छ त, अनि नबोलिकन लाठी जस्तो बसिबस्छ अन्त ठिक्क पऱ्यो।
क्वेसन त्यस्तै गर्मी गर्मी हल्का गर्मी हल्का आउँछ।
कुद्दाखेरि अलिक पसिना कम्ती आएला, हाँसेर पसिना मजाले फ्यालेर जानुपर्छ।
अनि
पसिना गएको त एकदम राम्रो हो त।
हो त,
पिरो खानुपर्छ, त्यो माथि पसिना आउँछ।
मच्छरले टोकाइहाल्यो त। च्याउ खोज्न आउँदाखेरि यहीँ होला, हो त यहीँ हो।
के भयो?
च्याउ भेटाएँ होइन, अनि ऊ रहेछ के हो त्यो के अरे बँदेल, बँदेलको नानी र आमा रहेछ।
ए
बच्चा छोडेर माउ मात्रै भागो, हामी यताबाट आउँदै थियौँ। कान्छालाई कान्छा यहाँ आउनु नि बँदेल रहेछ भनेको कि खोइ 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 भन्दा भन्दै त बच्चा पनि गयो माउ पनि गयो, तर माउ चाहिँ अगाडि गयो कि ए नानीहरू प्यारो चाहिँ आफ्नै जिउ हुँदो रहेछ।
त्यसमा त हो त। अब त्यो छोराछोरी आफ्ना के आउँदैन, आफ्नो ज्यान मात्रै जोगाउनु खोज्छ जसले पनि।
भगाएको नि
अमिला पसेछ, स्वादिष्ट हुन्छ यो पनि।
कमिलाले बिचरा लाँदैछ एउटा कुनै।
लगिरहेछ मुरै बोकेर
कता? ए
कमिला जस्तो मेहनती र मारमातीवाला हुनु भने
यहाँ तिनजनाले यत्रो चाउचाउ बोकिरहेछ।
अँ चौध पनि लागिरहेछ। खत्रै हो।
कति ज्यानभन्दा ठुलो बोकेर कुद्छ हौ कमिला।
अर्कोले चाहिँ हेर्नु नि कसैले पनि लाँदैछ।
अँ रहेछ साइली, ए माइलीको पनि सबै कमिला आएछ। लु हामी त कमिला घारीमा त बसेको छौँ त।
मलाई त्यस्तै
ल नि त हौ,
के भएको होला नि यत्रो बनाउनु म त नखाने, पिरो भयो मलाई त।
खाऊ न हौ, खाऊ खाऊ। पिरो पनि भएछ, मिठो पनि भएछ।
मिठो त मिठो भएको छ चटपटे,
भाउजू पानी चिसो छ?
चिसै छ अब यिनीहरूभन्दा त खानु नि।
हुन्छ ल।
आइस अलिकति थियो तर पनि बिल्लिएछ क्या बोक्दा बोक्दै तातोले, डढेलोको तातोले। कोकमा आइस भएको थियो भने त नि यतिखेर त ठिक्कै हुन्थ्यो।
ठिकै हुन्थ्यो नि।
के भयो?
अनि एकैचोटि यता तर्सिनु र तपाईँ रिसाउनु सँगै भयो। अनि फेरि
अनि बुढो भन्छ, अनि के को बुढो भन्दै छु भनेको नि, बुढो बुढो भन्छ। अनि
बुढो बुढो भनिदिन्छ अरे।
अझै चारजना बिहे गरौँला भन्दैछु।
मैले त सरासर यतै पो आउँदै थियो त। के घरमा
लौ लु भयो मम्मी पानी।
ल
हाँसेर त्यसो बोलेको हो नि।
होइन, यहाँबाट खाँदै उहाँ तल झरेको थियो नि त ऊ चाहिँ। यहाँ बाघ आयो भने चाहिँ को चाहिँ छिटो कुद्यो भने भनेर ऊ चाहिँ उहाँ तल गएर बसिरहेको थियो। ठिक्कै यताबाट पुरा नजर लगाइरहेको रहेछ तपाईँलाई देख्दा त उता।
लु जाउँ जाउँ।
एकछिन हौ, खानेकुरो पनि दिन्छ, खानु पनि दिँदैन। कमिलाले खाइसक्यो।
हरियो खालको बाघ देख्यो।
होइन, यसो गरेर आएको थिएँ, चटपटे खाँदै होइन, यसो गर्दा गर्दै त्यो त सेतोमा हरियो न हरियो को आए जस्तो नि।
ल है साथी हो, अघि ल्याएको तिते चाहिँ बनिसकेको छ है, ठ्याक्कै खाने हो। अनि यता भर्खर भर्खर ल्याएको अघि देख्नुभयो नि त्यो निगुरो चाहिँ यहाँ है ताजै छ है। अब यसलाई चाहिँ मजाले केलाउने हो आरामले बसेर होइन। त्यस पछाडि दुई तिनचोटि मजाले धुने अनि मजाले यसलाई चाहिँ